दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाली बजारमा सुनको मूल्यले आज रेकर्ड ब्रेक नै गरेको छ। सुन अहिलेसम्मकै सबैभन्दा महँगो बनेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1,71,300 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै सबैभन्दा उच्च हो। हिजो सुनको मूल्य 1,70,800 रुपैयाँ कायम गरिएको थियो। हिजोको मूल्यमा भने प्रति तोला 500 रुपैयाँले वृद्धि भएपछि सुनले अहिलेसम्मकै उच्च मूल्य रेकर्ड कायम गरेको महासंघले जनाएको छ। गएको शुक्रबार तोलामा 1000 रुपैयाँ घटेको सुनको मूल्य त्यस यता भने लगातार नै बढ्दै आएको छ। गएको मंसिर तेस्रो साता सुनको मूल्य दुई दिनमै तोलामा 18,500 रुपैयाँले घटेको थियो। गत कार्तिक 15 गते भने सुनको मूल्य प्रति तोला 1,71,000 रुपैयाँ पुगेको थियो। सरकारले भन्सार दर घटाएपछि मंसिर तेस्रो साता सुन चाँदीकै मूल्यमा उच्च गिरावट आएको थियो। चाँदीको मूल्य भने आज घटेको छ। आज तोलामा 15 रुपैयाँले घटेर चाँदीको मूल्य प्रति तोला 1970 रुपैयाँ कायम भएको महासंघले जानकारी दिएको छ। हिजो चाँदीको मूल्य 1985 रुपैयाँ थियो। सन् 2022 देखि विश्वका केन्द्रीय बैंकहरूले ठूलो मात्रामा सुन खरिद गरिरहेका छन्। सन् 2023मा मात्रै चीन सहितका अन्य मुलुकका केन्द्रीय बैंकहरूले भने 1037 टन सुन किनेका थिए, जसले अन्तर्राष्ट्रिय बजारमा माग बढाएर मूल्य वृद्धि नै गराएको छ। भू राजनीतिक तनाव र आर्थिक अस्थिरता, रुस युक्रेन युद्ध, अमेरिका चीन व्यापार विवाद र प्यालेस्टाइन इजरायल संघर्ष जस्ता घटनाहरूले विश्व अर्थतन्त्रमा अस्थिरता ल्याएका छन्। यस्तो अवस्थामा लगानीकर्ताहरू सुरक्षित लगानीको रूपमा सुनतर्फ आकर्षित हुन्छन्, जसले गर्दा माग बढाएर मूल्य वृद्धि गराएको विश्लेषण गरिन्छ। यस्तै चीनले पनि अमेरिकी डलरको प्रभुत्वलाई चुनौती दिँदै अन्य मुद्रामा कारोबार बढाएको छ। यसले पनि सुनको माग बढाएर मूल्यमा असर पारेको बताइन्छ भने अमेरिकी डलरसँग नेपाली रुपैयाँको विनिमय दर कमजोर हुँदा आयातित सुनको मूल्य स्वाभाविक रूपमा नै बढ्ने गरेको छ।